विशुद्ध खाद्य वस्तुको लागि हामीलाई सम्झनुहोस्। हाम्रो होम डेलिभरीदेखि लिएर अनलाइन सर्भिस छ। हामी के भन्छौँ भने हाम्रो प्रोडक्टलाई नो केमिकल नो पेस्टिसाइड भनेर हामीले यसरी चाहिँ प्रचार प्रसार गर्छौँ।
त्यस्तै गरेर यो अलैँची हाम्रो आफ्नै बगान जो गाउँले कृषि मार्ट, गाउँले कृषि सप्लायर्स, बहुद्देश्य कृषि सप्लायर्सले नै उत्पादन गरेको तपाईँको खेती खोटाङको अस्ति वैशाखमा निकालिएको आलु हो यो।
फेरि तपाईँ गायनबाट फ्रस्ट्रेसन भएर गाउँ जानुभएको थियो कि कृषि गर्न होइन? अनि फेरि त्यो कृषि कर्म जुन गर्नुभयो त्यसबाट अलिकति निराश भएर फेरि सहर फर्किनु भएको हो कि के हो?
पेल्नैसम्म पेल्यौ नि यो ज्यानसँग सिंगौरी खेल्यौ नि।
दर्शकवृन्द, यतिखेर हामी यो गाउँले कृषि बहुउद्देश्य सप्लायर्सद्वारा सञ्चालित गाउँले कृषि मार्टमा छौँ र यस कम्पनीका अध्यक्ष अाकाश राईसँग म कुराकानी गर्ने क्रममा छु। सर, कुराकानीमा स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, तपाईँहरूले यो तपाईँहरूको कम्पनीद्वारा गाउँले कृषि मार्ट सञ्चालन गरिरहनु भएको छ होइन, यो चाहिँ खास कस्तो खालको मार्ट हो?
यो झट्ट हेर्ने हो भने यसले एउटा व्यावसायिक रूपमा सबैले बुझिन्छ, तर हाम्रो मूल उद्देश्य भनेको एउटा व्यवसाय पनि हो र प्लस त्यसमा चाहिँ अब देशको परिस्थितिलाई हेरेर र हाम्रो कृषक दाजुभाइहरूको, दूरदराजका कृषक दाजुभाइहरूको अवस्थालाई मध्यनजर राखेर हामीले एउटा उहाँहरूलाई राहत मिल्छ कि र उहाँको उत्पादनलाई के सरलीकरण हुन्छ र आम उपभोक्ताले पनि विशुद्ध आफ्नै देशको खाद्य वस्तुहरू उपभोग गरेर स्वस्थ जीवन जिउन सक्नुहुन्छ कि भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले यो व्यवसाय करिब करिब 3 महिनादेखि सञ्चालनमा ल्याएका छौँ। र यसमा पाइने सम्पूर्ण उत्पादनहरू चाहिँ हामी हाललाई पूर्वी पहाडी भेगबाट हामीले लिएर आएका छौँ, जस्तै खोटाङ, सोलु, ओखलढुङ्गा, भोजपुर तिरका विशेष गरी ल्याएका छौँ र उहाँबाट कच्चा पदार्थ ल्याएर हामीले यहीँ ग्रेडिङ गर्ने गर्छौँ।
तपाईँहरूको स्लोगान नै छ होइन, खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता भन्ने छ होइन। जस्तो शुद्धताको कुरा गर्नुभएको छ होइन, अथवा मैले बुझ्दाखेरि अब यो अर्ग्यानिक अलिकति विषादी प्रयोग नगरेका वस्तुहरू, खाद्य वस्तुहरू यहाँहरूले बिक्री वितरण गर्नुहुन्छ होइन। यसको बारेमा चाहिँ अलिक बताइदिनुहोस् न, जुन शुद्धताको कुरा गर्नुभएको छ यहाँहरूले होइन।
स्वाभाविकैले हामी पहाडी इलाकातिर नै हामी धेरै केन्द्रित भएका छौँ र पहाडी इलाकामा भनेको सबै कृषकहरूले गाईबस्तु पालन गर्छन् नै र त्यही पशुकै मल प्रयोग गरेर उत्पादन गरेका वस्तुहरू छन् र त्यहाँ अब यो रासायनिक मलहरू पाउन पनि अलिक कठिनै छ, सम्भावना नहोला। र हामीले पनि उहाँहरूकै प्रोडक्टलाई विशेष जोड दिएका हुनाले हामी के भन्छौँ भने हाम्रो प्रोडक्टलाई नो केमिकल नो पेस्टिसाइड भनेर हामीले यसरी चाहिँ प्रचार प्रसार गर्छौँ र हाम्रो त्यसमा प्रतिबद्धता नै हाम्रो त्यसैमा छ।
जस्तो अब यो सरकारले पनि अब यो विषादीहरूको के अरे यो चेक जाँच गर्ने भनेर होइन कदम पनि चाल्यो होइन, र पछाडि पनि हटाएछ होइन। जस्तो यो स्रोत साधनहरूको पर्याप्तता नहुँदाखेरि भनेर होइन, जस्तो तपाईँहरूले जुन शुद्धताको कुरा गरिरहँदा अथवा होइन चाहिँ यो कसरी सम्भव छ अथवा तपाईँहरूले कसरी छान्नुहुन्छ अथवा कसरी यसलाई कसरी गर्नुहुन्छ तपाईँहरूले?
मूलत हामी आफ्नै उत्पादन पनि छ हाम्रो अब खोटाङमा भन्ने हो भने र हामीले आफूले चिनेको कृषक दाजुभाइसँग हामी आफै उहाँहरूको ढोका ढोकामा पुगेर उहाँहरूको फार्ममा गएर हामीले आफै उठाउँछौँ। त्यसमा हामी विश्वस्त छौँ कि उहाँहरूले चाहिँ त्यहाँ विषादी रसायन युक्त मलहरू प्रयोग गर्नु भएको छैन भन्नेमा। र अहिलेको जुन इन्डियाबाट आयातित तरकारीहरूमा विषादीको कुरा छ, यसमा त अब हाम्रो सरकारकै कमजोरी भनौँ होइन, आम जनताको स्वास्थ्यमाथि हेलचेक्र्याइँ खेलबाड जस्तो कुरा भइरहेछ अहिले। अब जुन विषादी जाँच नगर्ने अब सरकारले निर्णय गर्यो र त्यसपछि पश्चात नेपाली जनताले जुन उत्रिनुभयो सरकारको विरोधमा, त्यस पश्चात अब सर्वोच्चले जुन आदेश दिएको छ त्यो त स्वागतयोग्य नै छ भनौँ होइन। र नेताहरूले पनि अब जनताको स्वास्थ्यप्रति चाहिँ धेरै ख्याल राखिदिनु पर्यो।
स्वास्थ्यमा खेलबाड गरिदिनु भएन भन्ने मलाई लाग्छ। यस्तो विषम परिस्थितिमा हामीले चाहिँ के हाम्रो उपभोक्ताहरूलाई केही विशुद्ध आफ्नै देशको रैथाने उत्पादनहरूलाई जोड दिएर उहाँहरूको स्वास्थ्यलाई चाहिँ हामीले धेरै ख्याल गर्ने कोसिस गरेका छौँ।
हजुर, तपाईँले अब अघि पनि भन्नुभयो एउटा अभियानको रूपमा होइन, व्यवसायसँग यो एउटा अभियान पनि हो होइन, स्वास्थ्य जससँग सम्बन्धित भनेर यहाँले भनिसक्नु भएको छ। जस्तो केही समय भइसक्यो तपाईँहरूले सञ्चालन गर्नुभएको होइन, यो व्यापार कस्तो चलिरहेछ र प्रतिक्रिया अथवा रेस्पोन्स कस्तो आइरहेछ उपभोक्ताहरूको?
धेरै लामो समय त भएको छैन। अहिलेको यो 2-3 महिनाको अवधिमा अहिलेसम्म जति पनि फिडब्याकहरू पाएका छौँ आम उपभोक्ताबाट, यो हामीलाई एकदम ऊर्जाको रूपमा लिएका छौँ हामीले। र अहिलेसम्म हामीले जे जति पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ वस्तुहरू, खाद्य वस्तुहरू, त्यसमा हामीले 100मा 100 नै हाम्रो चाहिँ अब शुद्धता दिने कोसिस छ। त्यस्तै गरी उपभोक्ताहरू पनि खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ हाम्रो प्रोडक्टबाट।
हजुर, जस्तो अब उत्साहित हुनुहुन्छ होइन, भन्नुभयो के अरे सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको चाहिँ नि ग्राहकहरू भनौँ अथवा उपभोक्ताहरू, तपाईँहरू चाहिँ उत्साहित हुनुहुन्छ होइन। साह्रो गाह्रो चाहिँ के छ यो जस्तो यो व्यवसाय गर्दाखेरि?
यस व्यवसायमा भनेको अब पहिला त उत्पादन चाहियो। उत्पादन लाई कसरी चाहिँ हामी अब कृषकबाट हामी यहाँसम्म ल्याउने, त्यो एउटा समस्याको कुरा हो। र बाटोको हाम्रो नेपालको बाटोको समस्या सबैलाई अवगतै भएको कुरा हो। र कृषकदेखि सहरसम्म आउनलाई एकदमै ठुलो समस्या र एउटा कुरो उत्पादन पाउनलाई ठुलो समस्याको चुनौतीको रूपमा हामीले लिएका छौँ। र अहिलेको परिस्थिति परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रो कतिपय खेतीयोग्य जमिनहरू दिनानुदिन बाँझिँदै गएका छ। सरकारी हाम्रो राज्यको नीतिले भनौँ या कृषकहरूको अब कृषिप्रतिको वितृष्णाले भनौँ, त्यो भएको कारणले हामीलाई एउटा चुनौतीको कुरा चाहिँ उत्पादनै भएको छ। र हामीले अहिले हाम्रै रैथाने बालीहरूलाई चाहिँ प्रवर्धन गर्ने र त्यसको लागि के के गर्नुपर्ने उपायहरू अपनाएर हामी कृषकलाई प्रोत्साहन दिने या कुनै ट्रेनिङ दिने र कुनै औजार उपलब्ध गराउने सम्मको हामीले हाम्रो कोसिस रहनेछ भविष्यमा।
यस्ता खालका व्यवसाय गर्ने अरू पनि समूहहरू छन् नै केही मात्रामा भए पनि होइन। यो गाउँले कृषि मार्टको चाहिँ विशेषता र सुविधा के छ?
गाउँले कृषि मार्टको विशेषता भन्नु नै गाउँले कृषि मार्ट प्रत्येक किसानको घर दैलोमा गएर आफैले कृषकहरूको उत्पादन सङ्कलन गर्ने र किसानहरूलाई उपयुक्त उचित मूल्य दिएर आफ्नै सहरी साधनमा सहरमा ल्याउने र आफ्नै स्टोरमा भण्डारणमा चाहिँ ग्रेडिङ गरेर उपभोक्ता सामु पुर्याउने हाम्रो एउटा विशेषता भन्ने त्यो हो। आम उपभोक्तालाई म के भन्न चाहन्छु भने विशुद्ध खाद्य वस्तुको लागि हामीलाई सम्झनुहोस्। हाम्रो होम डेलिभरीदेखि लिएर अनलाइन सर्भिस छ र हामीमा पोख्त कामदारहरू जस्तै जेटिएहरू र यता ग्रेडिङमा हेर्ने हो भने पनि पोख्त के अरे कर्मचारीहरू हामीले नियुक्ति गरेका छौँ।
यसो भन्न सकिन्छ कि तपाईँहरूले जस्तो अब गाउँले समूहले चाहिँ अब चाहिँ नि उत्पादनदेखि लिएर होइन त्यसलाई ग्रेडिङ गर्ने कुरा, प्याकेजिङ हरेक कुराहरूमा आफै संलग्न भएको हुनाले होइन यहाँ अलिकति गुणस्तरीय खाद्य सामग्रीहरू चाहिँ पाइन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ होइन।
हजुर, अवश्य पनि, अवश्य पनि, हजुर,
हजुर, त्यो गर्न सक्छौँ। र अब यो गाउँले कृषि मार्ट .com भन्ने वेबसाइट छ यसको, त्यहाँ गएर पनि हामी चाहिँ नि यसका उत्पादनहरू हेर्न सक्छौँ। त्यसै गरी फेसबुक पेज पनि गाउँले कृषि मार्ट छ, त्यहाँ पनि हामीले यसका उत्पादनहरू हामीले हेर्न सक्छौँ र त्यहाँबाट अर्डर पनि गर्न सक्छौँ होइन त।
अवश्य पनि, अवश्य पनि।
हजुर, समय दिनुभयो यसका लागि धन्यवाद।
Thank you, यहाँले पनि मलाई छोटो समय दिनुभयो हजुरको अनलाइनमा बोल्नको लागि, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामी गाउँले कृषि मार्टमै छौँ र हामीले अाकाश राईसँग कुरा गरिसक्यौँ। अब चाहिँ म नविन राईज्यूसँग कुरा गर्दैछु। उहाँ एउटा चर्चित गायक पनि हुनुहुन्छ, भर्खरै गीत रिलिज गर्नुभएको छ सिंगौरी भन्ने।
हजुर,
केही समय उहाँ गाउँमा रहनुभयो, कृषि कर्ममै व्यस्त हुनुभयो र फेरि सिङ्गिङमा गायनमा पनि उहाँ कमब्याक हुनुभएको छ होइन।
हो,
त्यसै गरी यो गाउँले कृषि मार्ट पनि एकजना उहाँ सक्रिय योद्धा नै हुनुहुन्छ, सदस्य नै हुनुहुन्छ होइन।
म सदस्य, हजुर हजुर।
तपाईँलाई कुराकानीमा स्वागत छ।
ल हस्, धन्यवाद नाकिमजी। र यो हाम्रो अलग स्टुडियो, यो स्टुडियोबाट तपाईँहरू चाहिँ यसरी आइदिनु भयो, यो हाम्रो गाउँले कृषि मार्टको बारेमा केही कुराहरू बुझ्नको लागि, हाम्रा कुराहरू चाहिँ भनौँ यहाँको उत्पादनहरू, यहाँका सम्पूर्ण खाद्य पदार्थहरू हाम्रो चाहिँ तपाईँको आम उपभोक्ताको अगाडि पुर्याइदिनको निमित्त आइदिनु भएको छ। यहाँहरूलाई सबैभन्दा सर्वप्रथम यहाँहरूको टिमलाई यो स्टुडियोप्रति हामी धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हस्, thank you, धन्यवाद।
नविन राई अब केही वर्ष अगाडिसम्म काठमाडौँमै हुनुहुन्थ्यो, भेटिनुहुन्थ्यो होइन, र लामो समय यहाँ सङ्गीतको शिक्षा लिनुभयो, सङ्गीतमा तपाईँले गतिविधिहरू गर्नुभयो, केही एल्बमहरू पनि निकाल्नुभयो र तपाईँ एक्कासी गाउँ जानुभयो होइन, र कृषि कर्ममा यहाँ व्यस्त हुनुभयो।
हजुर हजुर हो।
यसको बारेमा केही भनिदिनुहोस् न, यो किन तपाईँ त्यसरी एक्कासी गाउँ जानुभयो?
यो चाहिँ नाकिमजी, अब सबैभन्दा पहिलो कुरो चाहिँ गाउँ फर्क अभियानमा चाहिँ यसको अभियन्ता भनेको चाहिँ तपाईँको मेरो मामाजी भोगन एक्ले, उहाँको नाम चाहिँ मैले लिनै पर्दछ, किनकि उहाँ चाहिँ अब तपाईँको विदेशमा गएर जो एउटा चाहिँ राम्रो आम्दानी हुने मुलुकमा गएर मासिक तपाईँको चाहिँ 3-4 लाख रुपियाँ कमाइराखेको मान्छे त्यो मुलुक पनि छोडेर अब नेपालमा आएर पनि नेपालको आफ्नै गाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो पिता पुर्खाले तपाईँको ठेट नेपाली भाषामा बोल्नुपर्छ, मुतेको ठाउँमा गएर के गर्नुपर्छ भन्ने उहाँको चाहिँ उद्देश्य भएको हुनाले उहाँ आउनुभयो। त्यस पश्चात यहाँ नेपाल आइसक्नु भएपछि अब मामाजीसँग चाहिँ अब हाम्रो अब सँगै बसाइ भएको हुनाले अब धेरै कुराहरूमा हाम्रो भलाकुसारी हुने, अब के गर्ने त गाउँमा गएर तपाईँको चाहिँ के कामहरू गर्ने भन्ने विषयमा अब छलफल हुन्थ्यो। अनि त्यो पश्चात चाहिँ हामी गएर अब गाउँमा तपाईँको कृषिलाई नै अब पेसाको रूपमा चाहिँ हामीले व्यावसायिक हिसाबले बाँच्न सकिन्छ भन्ने एउटा आधार बनाएर जानुपर्छ भन्ने हिसाबले नै हामी गाउँ फर्केको हो।
जस्तो नविन राई अब सहरमा एउटा होइन गायनमा लागिरहँदा तपाईँ जानुभयो गाउँ होइन, त्यो गाउँ जानुमा एउटा तपाईँको गायनप्रति अथवा सङ्गीतप्रति तपाईँको एउटा फ्रस्ट्रेसन थियो कि होइन भन्ने पनि एउटा मेरो प्रश्न छ।
हजुर हजुर हो हो हो
अर्को चाहिँ तपाईँ फेरि गाउँबाट होइन आउनुभयो होइन, तपाईँ जुन कृषि कर्म गरिरहनु भयो त्यो फेरि अहिले सहरमा देखिरहनु भएको छ होइन, फेरि तपाईँ गायनबाट फ्रस्ट्रेसन भएर गाउँ जानुभएको थियो कि कृषि गर्न होइन, अनि फेरि त्यो कृषि कर्म जुन गर्नुभयो त्यसबाट अलिकति निराश भएर फेरि सहर फर्किनु भएको हो कि के हो?
हजुर हजुर हो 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 हजुर। यो चाहिँ अब नाकिमजी हेर्दा सरसर्ती हेर्दा र बुझ्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको आम मान्छेले यसरी नै तपाईँको मूल्याङ्कन गर्नुहुन्छ है। अब तर त्यो चाहिँ होइन नै। अब पहिलो कुरो म यहाँ गायनमा तपाईँको सक्रिय भएर अगाडि बढिरहेको अवस्था थियो। अब राम्रै एउटा चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ भनौँ न यो क्षेत्रमा एउटा पकड पनि जमिसकेको थियो। तर अब योभन्दा अगाडि मैले भनिहालेँ, अब हामी चाहिँ गाउँमा गएर पनि काम गर्न सकिन्छ, कृषि पेसालाई पनि तपाईँको अगाडि बढाउन सकिन्छ। साथसाथै हामीसँग भएका अन्य तपाईँको अब मेरो चाहिँ भनौँ न कला क्षेत्र भएको हुनाले यसलाई पनि तपाईँको साथसाथै लान सकिन्छ भन्ने हिसाबले नै गइयो। अब गाउँकोबाट फेरि यता फर्किने क्रमको कुरामा चाहिँ गाउँमा हामीले 4-5 वर्ष बसेर कृषिको एक किसिमको तपाईँको एउटा व्यवस्थापन मिलाइसक्यौँ, एउटा बेस बनायौँ। आम तपाईँको चाहिँ भनौँ न आफ्ना गाउँका तपाईँको चाहिँ युवाहरूलाई, वरिपरिका तपाईँको चाहिँ छरछिमेकीका मा रहेका आम कृषकहरूलाई हामीले गरेको जुन एउटा चाहिँ अहिलेसम्मको त्यो हामीले त्यहाँ एउटा फर्म सञ्चालन गरेर, एउटा समूह सञ्चालन गरेर काम गरिसके पश्चात उहाँहरूलाई पनि हामीले यो गरेको कामले चाहिँ निकै प्रभावित उहाँहरू पनि हुनुभयो र उहाँहरूले पनि लगभग लगभग हामीले यो तपाईँको कृषि पेसालाई अवलम्बन गरेर अगाडि बढिरहेको कुरालाई उहाँहरूले पनि हामीलाई साथ दिनुभयो। अनि त्यो भएको हुनाले अब हामीले एक हिसाबले उहाँ गाउँमा जुन हिसाबले अब कृषि पेसा अगाडि बढायौँ त्यो चाहिँ हामीले मजाले व्यवस्थापन गरेर 4-5 वर्षको पेरिफेरीमा व्यवस्थित गरेर आम्दानीतिर तपाईँको चाहिँ लगाइसके पश्चात अनि चाहिँ काठमाडौँ आएको। त्यहीसँग सम्बन्धित अब फेरि काठमाडौँमा के गर्ने त भन्दाखेरि कृषिसँगै सम्बन्धित अन्य तपाईँको खाद्य पदार्थहरू त्यहाँ हामीले उत्पादन गरेका अधिकांश तपाईँको खाद्य उपजका चिज लगायत अब हाम्रो क्षेत्र मात्र नभएर चाहिँ आम तपाईँको चाहिँ हाम्रो मेची महाकालीका पहाडका उत्पादित चिजहरू जो त्यसले चाहिँ उपयुक्त बजार पाएका छैनन्, त्यही भएको हुनाले त्यसको बजार चाहिँ हामी हौँ भन्ने हिसाबले चाहिँ हामी नाकिम चाहिँ काठमाडौँ छिरेको हौँ।
तपाईँ अब गायक भेटिनु भएको छ अब गाउँले कृषि मार्टमा होइन, भर्खरै तपाईँको रिलिज पनि भएको छ गीत,
हजुर हजुर।
एउटा चाहिँ सुनाउ जस्तो लाग्यो मलाई दर्शकहरूलाई, त्यो चाहिँ नछुटाउँ जस्तो लाग्यो।
ठिकै छ नाकिमजी। अब मेरो अहिले भर्खरै रिलिज भएकै गीतको एउटा सानो टुक्रा म तपाईँको आम मेरा चाहिँ भनौँ न उपभोक्ताहरूलाई, आम तपाईँको चाहिँ दर्शक श्रोताहरूलाई सानो पिस सुनाउन चाहन्छु।
रूप हेर्दा राम्री घरनकै छोरी, बोलीमा कति लक्षण भएको, पेल्नैसम्म पेल्यौ नि यो ज्यानसँग सिंगौरी खेल्यौ नि। हस्, thank you.
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद नाकिमजी र नाकिमजीको सम्पूर्ण टिमलाई र अलग स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद। र हामी यो गाउँले टिम सम्पूर्ण हाम्रो गाउँले टिमका सदस्यहरू यहाँहरूप्रति कृतज्ञ छन्। हस्, thank you.
धन्यवाद। दर्शकवृन्द, अब चाहिँ हामी यहाँहरूलाई यहाँ गाउँले कृषि मार्टमा के के प्रडक्टहरू छ त्यो देखाउँछौँ।
हाम्रो यो भित्तामा हामीले हाम्रो नारा राखेका छौँ। नारालाई यसरी चाहिँ तपाईँको हामीले लेखेर राखेका छौँ। यो नारा चाहिँ तपाईँको हिमालको फेदमा पहाडको सान, गाउँलेको उत्पादन स्वास्थ्यमा ध्यान, गाउँले सप्लायर्सको अभियान भनेर हामीले यसरी तपाईँको नारालाई यसरी राखेका छौँ। अनि त्यस्तै गरेर अब यहाँ हामीले गाउँलेको पहिलो हाम्रो यो ऱ्याकमा चाहिँ मह विशुद्ध यो चाहिँ खोटाङ, भोजपुर, इलाम, शङ्खशोभा अनि ओखलढुङ्गा, सोलुखुम्बु लगायत धेरैवटा जिल्लाहरूबाट हामीले कलेक्सन गरेर हामीले यो महहरू लिएको छौँ यसरी। र यो महमा चाहिँ हामीले तपाईँको एउटा एक्स्ट्रा स्याम्पल पनि राखेको छौँ, जो चाहिँ तपाईँको यहाँ बजारमा छपछप्ती रूपमा चाहिँ यो ओरिजिनल शुद्ध मह हो भनेर तपाईँको चाहिँ यहाँ हाम्रो घर घरमा तपाईँको चाहिँ आम तपाईँको मानिसहरूले चाहिँ भनौँ न अब व्यापारीहरूले ल्याइराख्नु भएको छ। अनि अब त्यो कतिको शुद्ध हो भन्ने कुरामा अब आम उपभोक्तालाई थाहा हुँदैन। त्यही भएको हुनाले हामीले स्याम्पलको लागि यहाँको स्थानीय स्तरमा आउने यो घर घरसम्म ल्याउने यो महलाई पनि राखेको हुनाले यो महको कलर यस्तो छ र यसको त्यो बास्ना स्मेल लिँदाखेरि मात्र थाहा हुन्छ कि यो तपाईँको शुद्ध कतिको यो शुद्ध छन् र यो गाउँको कति शुद्ध छन् भन्ने कुरा चाहिँ त्यसरी पत्ता लाग्छ। यो हाम्रो मह हो। यो तपाईँको अधिकांश पहाडी क्षेत्रबाट हामीले कलेक्सन गरेर लिएको छौँ। अनि त्यस्तै गरेर यो हाम्रो अचार, यो अचारमा चाहिँ हामीले टिम्बुर अनि खुर्सानी अनि हजुरको तिल लगायत त्यस्तै सबै सम्पूर्ण चिजहरू मिक्स गरेर हामी आफै यसलाई चाहिँ उत्पादन गरिरहेछौँ। यो हाम्रो गाउँले कृषि सप्लायर्सको गाउँले कृषि मार्टको तपाईँको उत्पादन हो। जस्तै यो चाहिँ अब हाम्रो कागती, यो कागती पनि हामीले खोटाङमै तपाईँको उत्पादन गरेर ल्याएको छौँ। यो चाहिँ तपाईँको बट्टामा यसरी तपाईँको प्याकेजिङ गरेर राखेको छौँ बट्टामा। यो कागतीको अचार हो। अनि त्यस्तै गरेर अब यो हाम्रो यो ग्रिन टी, यो हाम्रो ग्रिन टी तपाईँको यो ग्रिन टी हो। यो ग्रिन टी हाम्रो यसरी खुल्ला पनि छ र हामी चाहिँ यसरी प्याकेजिङ गरेर तपाईँको चाहिँ यसरी पनि दिने गरेका छौँ। यो हाम्रो ग्रिन टी, यो चाहिँ हाम्रो इलामको तपाईँको ग्रिन टी हो। यो चाहिँ ग्रिन टी तपाईँको फर्स्ट तपाईँको फ्लस्ड भन्ने जो चाहिँ तपाईँको पहिलो पात तपाईँको चाहिँ 6 महिना ग्याप भइसके पश्चात तपाईँको पहिलो पटक टिपिने पातको बाट बनाइएको तपाईँको ग्रिन टी हो यो। यो ग्रिन टी चाहिँ हामीले इलामबाट ल्याउने गरेका छौँ, हाम्रो खोटाङमा उत्पादन छैन। अनि त्यस्तै गरेर अब यो हाम्रो मार्सी चामल, तपाईँको ब्राउन राइस, यो चाहिँ तपाईँको खैरो चामल भनिन्छ तपाईँको नेपालीमा। यो खैरो चामलको विशेषताको बारेमा त अब त्यति धेरै भनी नराखौँ, धेरैभन्दा धेरै उपयोगी हो यो हाम्रो खैरो चामल। मार्सी तपाईँको चाहिँ धानबाट बनाइएको तपाईँको खैरो चामल हो। अनि त्यस्तै गरेर यो हाम्रो घिउसिमी हो। यो घिउसिमीलाई हामी तपाईँको चाहिँ उता हाम्रो स्थानीय स्तरमा खोटाङतिर चाहिँ तपाईँको राजमा भन्ने गरिन्छ, तर यो राजमा होइन, हाम्रो घिउसिमी हो। एकदमै यसको चाहिँ गुण भनेको तपाईँको लतक्कै पाक्ने, चाँडोभन्दा चाँडो पाक्ने र धेरै मिठो छ यसको स्वाद यो घिउसिमी। अनि त्यस्तै गरेर यो मकैको च्याख्ला, यो मकैको च्याख्ला चाहिँ अब लगभग 2300 हाराहारीको हाइटमा उत्पादन भएको मकैको च्याख्ला हो। यो चाहिँ हामीले तपाईँको खोटाङ र भोजपुरको तपाईँको माथि मेरुङभन्दा तलको भागबाट तपाईँको जो क्षेत्रबाट तपाईँको सङ्कलन गरेर ल्याएको तपाईँको यो मकैको च्याख्ला हो। अनि त्यस्तै गरेर यो हाम्रो मुलाको भुजुरी छ यहाँ। यो डल्ले मुला जो चाहिँ हामी सलगम भन्दछौँ, त्यो डल्ले मुलाको तपाईँको सोलुबाट ल्याइएको तपाईँको यो मुलाको भुजुरी हो। अनि त्यस्तै गरेर यो हाम्रो रायोको साग अरे तपाईँको रायोको गुन्द्रुक हो। यो खोटाङबाट र तपाईँको ओखलढुङ्गाबाट कलेक्सन गरेर ल्याइएको छ। अनि त्यस्तै गरेर यो मार्सी चामलको चामल हो। यो मार्सी चामल यो चाहिँ तपाईँको पोलिस गरिएको, यो चाहिँ तपाईँको अब यसको विशेषताहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एकदमै यसको धेरैभन्दा धेरै माड आउने भएको हुनाले र यो केटाकेटीलाई र विशेष गरेर बुढाबुढीहरूलाई र बिरामीलाई यसको माड सबैभन्दा उपयोगी हुन्छ। अनि त्यस्तै गरेर यो हाम्रो ओखलढुङ्गाको सिस्नेरीबाट ल्याइएको तपाईँको मस्यामको दाल, यो बजारको तुलनामा तपाईँको यसको चाहिँ अब रिफाइन्डको बारेमा त हामीले भन्नै पर्दैन, हामी त्यति शुद्धता दिने हाम्रो प्रतिबद्धता हो। अनि त्यसै गरेर यसको चाहिँ भनौँ न दानाको साइजहरू पनि एकदमै ठुल्ठुलो छ। यो चाहिँ हाम्रो तपाईँको ओखलढुङ्गा सिस्नेरीबाट ल्याइएको हो। अनि त्यस्तै गरेर यो गहुँको पिठो, यो गहुँको पिठो पनि हामीले पूर्वी पहाडी भेगबाटै हामीले खोटाङ र तपाईँको भोजपुरबाट सङ्कलन गरिएको छ यो गहुँको पिठो चाहिँ। अनि त्यस्तै गरेर यो केराउ विशुद्धै हाम्रो खोटाङको तपाईँको चाहिँ यो चुचुमामा तपाईँको फलेको केराउ, यो केराउ तपाईँको चाहिँ हाम्रो उहाँ स्थानीय स्तरमा तपाईँको यसलाई चाहिँ केराउ, लोकल केराउ भन्ने चलन छ। यसको स्वाद पनि एकदमै मिठो छ, यो केराउ हो। अनि यो हाम्रो कोदोको पिठो, यो कोदोको पिठो पनि हामीले तपाईँको चाहिँ अब उतैबाट खोटाङबाटै निर्मलीबाट ल्याएको हो यो कोदोको पिठो चाहिँ। अनि यो गहुँ पनि हामीले अब यसरी प्याकेजिङ गरेर दाना दिने कोसिस गरेका छौँ र नै, जस्तै कोदो भयो, यही कोदो पनि हामीले फलेर एकदमै यसलाई र बनाएर प्याकेजिङ गरेर यसलाई दिने कोसिसमा छौँ हामी। अनि त्यस्तै गरेर यो हाम्रो मिठे फापर, यो मिठे फापरको पिठो, यो मिठे फापर पनि हामीले तपाईँको चाहिँ ओखलढुङ्गा खोटाङबाट नै ल्याइएको हो। त्यस्तै गरेर अनि हाम्रो यो तपाईँको पिठो, मकैको पिठो, यो खोटाङबाटै आएको तपाईँको चाहिँ पिठो हो। अनि तिते फापर, यो तिते फापरको पिठो, यो तिते फापरको पिठो चाहिँ तपाईँको ओखलढुङ्गाबाट ल्याएको तिते फापरको पिठो हो यो। यो अब यसको उपयोगिताको, यसको तपाईँको चाहिँ फाइदाको बारेमा त अब आम उपभोक्तालाई थाहा नै छ। अनि जस्तै भटमास, यो हाम्रो खोटाङबाट ल्याइएको भटमास हो, यो खोटाङमा उत्पादन भएको भटमास। अनि त्यस्तै गरेर यो डालोहरू छ, यहाँ देखिराख्नु भएको छ सम्पूर्ण आम हाम्रो उपभोक्ताज्यूहरूले। हाम्रो यो चाहिँ तपाईँको खोटाङको नन्थला र दिक्तेल मा तपाईँको बनेका त्यहाँको स्थानीय हातहरूले बनेका तपाईँको एक स्थानीय राम्रो खालको बाँसको तपाईँको ह्यान्डिक्राफ्ट अन्तर्गत पर्ने हाम्रो यो डालो, तपाईँको यो फिपीहरू हो। अनि जस्तै नाङ्लो पनि छ हामीसँग। अनि यो हाम्रो स्पेसली एउटा चाहिँ भनौँ न भन्नुपर्दा यो सिल्टिम्बुर, यो सिल्टिम्बुरको बारेमा कतिपय तपाईँको मानिसहरूलाई यसको बारेमा ज्ञान हुँदैन, तर यो सिल्टिम्बुरको तेल चाहिँ तपाईँको एक थोपाको तपाईँको मूल्य तपाईँको लगभग 100 रुपियाँभन्दा बढी पर्न जान्छ बजारमा यसको तेल बनाउँदाखेरिको हकमा। यो चाहिँ अब स्वास्थ्यको हिसाबले पेटको लागि सबैभन्दा उपयोगी टिम्बुरको रूपमा मानिन्छ यसलाई। र यो आलुसँग पिसेर खाँदा पनि यसको स्वाद अधिकतम मिठो र राम्रो आउने गर्छ। अनि त्यस्तै गरेर यो अलैँची, यो अलैँची हाम्रो आफ्नै बगान जो गाउँले कृषि मार्ट, गाउँले कृषि सप्लायर्स, बहुद्देश्य कृषि सप्लायर्सले नै उत्पादन गरेको तपाईँको खेती हाम्रो खोटाङमा 200 हाराहारी हाइटमा अरे क्षेत्रफलमा हामीले अलैँची खेती पनि गरेका छौँ। हाम्रै बगानमा तपाईँको उत्पादन भएको अलैँची हो यो। अनि यो खोटाङबाटै ल्याइएको तपाईँको यो बेसार, यो बेसार अब हामीले यहीँ र लिएर यहाँनिर यसलाई सबै च्याक्ला बनाएर अनि पिसेर हामीले प्याकेजिङ गरिएको हो यो ऊ चाहिँ बेसार चाहिँ। अनि यो टिम्बुर, यो टिम्बुर चाहिँ तपाईँको हाम्रो ओखलढुङ्गाबाट ल्याइएको हो यो टिम्बुर। अनि जस्तै यो चाहिँ हामीले यो गहुँको च्याख्ला पनि गहुँलाई पनि हामीले च्याख्लाको रूपमा बनाएर दिने कोसिस गरिएको छ, प्याकेजिङ गरिएको छ। आधा किलो र 1 किलोको छ। यो गहुँको च्याख्ला हो, यो गहुँ। अब जौँहरू पनि हामी निकट भविष्यमा जौँहरू पनि लिएर जौँको पनि यसरी दिने कोसिसमा छौँ। हामी अधिकतम सम्पूर्ण खाद्य उपजका चिजहरू दिने हामी प्रयासमा छौँ। अनि त्यस्तै गरेर यो हाम्रो यो चाहिँ फिलिङ्गीको अचार, यसलाई चाहिँ अब कतिपय भनौँ न उपभोक्तालाई फिलिङ्गी भनेको थाहा नहुनसक्छ। यो चाहिँ हाम्रो गाउँमा यसको तेल पनि बन्छ, एकदमै राम्रो हुन्छ, मिठो हुन्छ यो तपाईँको फिलिङ्गी। यसको अचार एकदमै टिपिकल र यो स्वास्थ्यको हिसाबले हेर्दाखेरि पनि यहाँ आफै ओइल पनि तपाईँको यो फिलिङ्गीभित्र त तेलको पनि मात्रा पदार्थ, तेलजन्य पदार्थ भएको हुनाले यसको चाहिँ भनौँ एकदम स्वादिलो र मिठो हुन्छ यो फिलिङ्गीको अचार हो यो। छोप भन्नुपर्छ टिपिकल भाषामा। अनि जस्तै यो हाम्रो जिम्बु, यो जिम्बु हामीले सानो खालको जिम्बु छ अहिले हालमा चाहिँ। अब हामी यो लेकमा एकदमै हाइटमा 2200 भन्दा माथि हाइटमा हुने जिम्बु पनि ल्याउँदैछौँ। अब त्यो चाहिँ अब लगभग केही समय पश्चात आइपुग्छ। यो जिम्बु हो। यो जस्तै किनीमा, यो चाहिँ राई लिम्बूहरूको विशेष संस्कारभित्र पर्ने र राई लिम्बूहरूले नै मात्र बनाउने यो एउटा तपाईँको चाहिँ मिठो तरकारीको रूपमा हामीले यसलाई प्रयोग गरिन्छ। यो भटमासबाट बनाइएको एउटा तपाईँको खाद्य पदार्थ, तरकारी भन्नुपर्छ यसलाई। यो हाम्रो के अरे किनीमा।
अनि जस्तै यो हामीसँग गुटपाक छ, यो गुटपाकहरू चाहिँ न्यु रोडमा लगेर न्यु रोडको तपाईँको ठुल्ठुलो त्यो न्यु रोडमा हजुरहरूले किन्नुहुन्छ, त्यो न्यु रोडमा लाने यो तपाईँको गुटपाक हो। यहाँ हाम्रो नजिकै एकजना हाम्रो आफ्नो साथीभाइहरूले उत्पादन गरिराख्नु भएको छ यो गुटपाक, यो पुस्ताकारीहरू। यो चाहिँ तपाईँको यहाँ स्थानीय स्तरमा उत्पादन भएको हो। यो पनि हामीले भेराइटिज पुऱ्याउनलाई चाहिँ तपाईँको लगाइएको छ। अनि त्यस्तै गरेर यो हाम्रो यही कृषि समूहको, यही हाम्रो कृषि मार्टको तपाईँको उहाँ फार्ममा उत्पादन भएको यो हाम्रो के अरे यो ऊ हो मसला, जो यसलाई हामी चाहिँ तपाईँको अदुवा भनिन्छ। यो अदुवा चाहिँ हाम्रो उहाँ आफ्नै फार्ममा उत्पादन भएको। यो लसुन पनि यो हाम्रो आफ्नै फार्ममा उत्पादन भएको छ अधिकांश चाहिँ। अनि केही चाहिँ तपाईँको हामी स्थानीय स्तरका तपाईँको कृषकहरूबाट सङ्कलन गरेर ल्याइएको छ यो लसुन। अनि यो आलु चाहिँ हाम्रो तपाईँको खोटाङको आलु हो। हाम्रो तल स्टोरेज मुनि पनि छ। आलुहरू सबै खोटाङको अर्ग्यानिक हो यो। यहाँ चाहिँ तपाईँको चाहिँ गाई र भैँसीको तपाईँको मलभन्दा अरू प्रयोग गरेको हुँदैन। जस्तै अब यो खुर्सानी हेर्नुहोस्, यो खुर्सानी हाम्रो अकबरे, प्योर अकबरे, यो लगभग यसको 3 पुस्ता भइसकेको छ। भनेको चाहिँ 3 वर्ष भइसक्यो यो। 3 वर्ष अगाडि तपाईँको यसको तपाईँको रोपेर यसलाई त्यो साल पनि दियो, अनि अर्को गएको साल पनि यसले उत्पादन दियो र यो साल पनि उत्पादन भएको। यो 3 पुस्ता भन्नुपर्छ यसलाई, 3 पुस्तासम्म एउटै झ्याङबाट तपाईँको उत्पादन भएको तपाईँको खुर्सानी हो यो। यसलाई हामीले चाहिँ तपाईँको यसरी सुकाएर घाममा अनि यसरी दिने प्रयास गरेका छौँ। हरियो पनि हामीले दिने प्रयास हुन्छ हाम्रो। अनि त्यस्तै गरेर यो लसुन अघि देखिहाल्नुभयो, यो लसुन हाम्रो सबै खोटाङबाट सङ्कलन गरेर ल्याइएको, कृषकहरूको घर घर गएर सङ्कलन गरेर ल्याइएको लसुन हो। अब हाम्रो यो गुन्द्रुक हजुर भइसक्यो। जस्तै यो हाम्रो गुन्द्रुकहरू सबै खोटाङको पनि निर्मली डाँडाको माथि तपाईँको चाहिँ भेगबाट, माथिल्लो भेगबाट तपाईँको सङ्कलन गरेर ल्याइएको छ। यो हाम्रो रायोको गुन्द्रुक हो। यो चाहिँ हाम्रो कुल सेक्सन। अब यहाँ तरकारीहरू हाम्रो सबै तरकारीहरू बस्छ यहाँनिर। हस्, thank you. यो हाम्रो गाउँले कृषि मार्टको तपाईँको स्टोर हो यो। यो हाम्रो मिल हो। यहाँ हामी कुटनी पिसनी गर्छौँ। जस्तै हामी यसरी र लिएर गाउँबाट तपाईँको सम्पूर्ण चिजहरू सङ्कलन गरेर लिएर कृषकको घर घरमा गएर सङ्कलन गरेर लिएर यसरी स्टोर गर्छौँ। र यो स्टोर गरेको सामानहरू हामी पहिला राम्ररी यसलाई चाहिँ केलाएर यसलाई चाहिँ राम्रो ग्रेडिङ गरेर त्यस पश्चात हामी यहाँ पिस्छौँ, कुट्छौँ। यो हाम्रो मिल हो। अनि यहाँ हाम्रो बहिनी, हामी स्टाफ, यो गाउँले कृषि मार्टको हामी स्टाफ हौँ। अनि त्यस्तै गरेर यो हाम्रो सम्पूर्ण चिजहरू चाहिँ खाद्य सामग्रीको तपाईँको चाहिँ बोराहरू रहेको छ। यहाँ हामी सबै हाम्रो यो रहहरू नै यसरी राख्छौँ। यो आलु तपाईँको चाहिँ खोटाङको अस्ति वैशाखमा निकालिएको आलु हो यो। यो आलु यसरी स्टोरेज गरेर राखिएको छ। अब अहिले इन्डियामा तपाईँको हिजो मात्र चाहिँ यसरी आएको छ, मिडियामा प्रचार प्रसार भएको छ, जो चाहिँ आलु तपाईँको चाहिँ त्यसलाई चाहिँ मापन गर्दाखेरि शुद्धताको लागि चाहिँ त्यसलाई चाहिँ मापन गर्दाखेरि बिसै बिस मिसिएको भनेर चाहिँ अहिले जताततै तपाईँको चर्चा चलिरहेको छ। त्यसको विकल्पमा अब हामीले नेपालमा नै तपाईँको चाहिँ आफ्नो गाउँघरमै तपाईँको शुद्ध र तपाईँको चाहिँ स्वास्थ्य र एकदमै मिठो स्वादका आलुहरू चाहिँ उत्पादन गर्नुपर्छ भनेर राज्य पनि लाग्नुपर्छ र हामी आम तपाईँको यसरी अभियन्ताहरू पनि लाग्नु पर्यो र आम कृषकहरूलाई पनि हामीले यही सन्देश लगेर जानुपर्दछ। यो हाम्रो सम्पूर्ण गाउँले कृषि मार्टको यो खाद्य उपजका स्टोरहरू हुन्। अब भर्खर भर्खर छ, अब यसलाई बिस्तारै व्यवस्थित गर्दै लानु छ। हस्, thank you. हस्, thank you, धन्यवाद।
गाउँले कृषि मार्ट, नखिपोट, ललितपुर। खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता। उच्च पहाडी मूलका अर्ग्यानिक उत्पादनहरूका लागि हामीलाई सम्झनुहोस्। अनलाइन अर्डर गर्नुहोस् र घरमै सामान पाउनुहोस्।
सब्सक्राइब कि सब्सक्राइब गरिदिनु ल भन्दै म बुढी मान्छे बिदा हुन्छु। नमस्ते।